दर्शकवृन्द हेरिराख्नु भएको छ, जेनजीहरूले माइती घरको यो मण्डला परिसरदेखि भद्रकाली प्रहरी परिसरसम्म जाने यो सडक अहिले अस्तव्यस्त बनाएका छन्।
उहाँलाई गाह्रो भयो। पानी। अब यो आन्दोलनले कस्तो स्वरूप लिनेछ?
हामी घाइतेले र शहीदले न्याय पाएको खोइ।
हेर्न सक्नुहुन्छ जेनजीहरू यसरी यो सरकारले पहिला सुशासन दिनु पर्यो, त्यस पछाडि मात्र चुनाव गर्नु पर्यो भनेर यति बेला आन्दोलनमा उत्रिएका थिए। केही साथीहरूलाई पक्राउ पनि गरेको थियो भने यद्यपि अहिले उहाँलाई छोडिसकेको छ। उहाँलाई छोडे पछाडि यति बेला जेनजीहरू फेरि पुनः माइती घरतिरै आइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
कार्की सरकार हेक्का रहोस् तिमीहरूलाई, तिमीहरूले राजीनामा दिनुपर्छ।
यो सरकारले केही पनि गर्नु सक्दैन, नालायक सरकार हो यो।
हामीबाट चाहिँ भुल भयो।
ए, तपाईँहरूले सरकार बनाउनु भुल गर्नुभयो त्यसो।
तिमीहरूले गोली हान्छौ भने हानोस्, तर यति कुरा हेक्का रहोस् सरकार, हामी मरेका छैनौँ।
दर्शकबिन, जेनजी समूह माइती घरबाट बानेश्वरतर्फ अगाडि बढेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यति बेला मिराज ढुङ्गाना समूहसँगै अन्य जेनजीहरू माइती घरबाट बानेश्वरतर्फ गइरहेको दृश्य हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ केही समय अगाडि केही मिराज ढुङ्गानाका साथीहरूलाई पक्राउ गरेको थियो भने त्यस पछाडि सामूहिक गिरफ्तारी दिन्छौँ भनेर उहाँहरू काठमाडौँ परिसरतिर जानुभएको थियो। यद्यपि उहाँलाई बिचमै रोकेर त्यस पछाडि उहाँका समातेका साथीहरूलाई प्रहरीले छोड्यो। त्यस पछाडि भने उनीहरू माइती घर आउनुभएको थियो र माइती घर आए पछाडि उनीहरू अहिले बानेश्वरतर्फ जाने भनेर अगाडि बढेका छन्। हेर्न सक्नुहुन्छ यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
संविधान संशोधन कि त यो घातक संविधान, यो घातक सिस्टमलाई च्यातेर फालेर अर्को संविधान लेख्नुपर्छ।
जेनजी को हो त? ल, जेनजीको लिडर को हो?
ढुङ्गाना हो, हामी हो। त्यहाँ बुढापाकाले जेनजीको नेतृत्व गर्छ।
अबको सर नेतृत्व चाहिँ कसले गर्नुपर्छ त? तपाईँहरूलाई को आउनुपर्छ जस्तो लाग्छ?
त्यो चाहिँ अब मेरो त्यो ठुलो सर हुनुहुन्छ उहाँलाई सोध्नु चाहिँ, निरज ढुङ्गाना।
देशको हितको लागि हामी अगाडि बढायो हो। हामीले कसैले सपोर्ट पनि गरेको छैन, हामीले कसैले विरोध पनि गरेको छैन। हामी सबै नेपाली मिलेर चाहिँ बाहिर भन्ने आग्रह जहिले नै त्यही।
अब यो आन्दोलनले कस्तो स्वरूप लिनेछ? यो आजलाई मात्रै हो कि फेरि पनि?
आन्दोलन पछिको निकास आन्दोलन सरकारले दिनु निकास दिन सक्नु भएन। हामीले निर्वाचनमा गएर त्यही मान्छे फेरि फिर्ता ल्याएर देशले निकास पाउँछ, देश विकास हुन्छ। हेर्नु त भाइ बहिनीहरू यिनीहरू सबै विदेश जानुपर्छ, देशमा बसेर गरी खाने वातावरण कसले गाह्रो हुन्छ?
ए पानी पानी
पानी पानी देऊ न, पानी देऊ न।
उहाँलाई गाह्रो भयो। पानी
जीवन जल देऊ न, जीवन जल।
ए होइन।
यो सरकारै नालायक सरकार, हाम्रो सरकार हाइज्याक्ट विदेशी दलालको सरकार भएको कारण यो आफै भ्रष्टाचारमा लिप्त सरकारले भ्रष्टाचारीलाई बचाउन आएको र पक्कै पनि जेनजीको भावना र मर्म अनुसार यिनीहरूले काम गरिरहेका छैनन्। शहीदको बलिदान, हाम्रो रगत माथि खेलेर टाउकोमा रहेको तिमीहरू कार्की सरकार हेक्का रहोस् तिमीहरूलाई, तिमीहरूले राजीनामा दिनुपर्छ। हामी आफै सक्षम छौँ, हामी घाइते सक्षम छौँ, हामी जेनजी सक्षम छौँ। हामी देशको निकास दिनलाई पृथ्वी पथको बाटो अपनाउनुपर्छ भन्ने हामी रेडी छौँ। तर यी भ्रष्ट नेता, यो पातकीहरूले सक्थ्यो होला, विदेशी दलालको डिजाइनमा नभएका थिए भने यो पातकी नेताहरूले यिनीहरूको यो डेमोक्रेसीलाई मैले उयो गरेको होइन। लोकतन्त्र चाहिन्छ, लोकतन्त्र जनताको लागि देशमा सबैको नागरिकको बराबर हक हुन्छ भन्ने एउटा शासन चाहिन्छ। तर यो शासनलाई चाहिँ यिनीहरूले जगै बलियो बनाएनन्। यो जग नबनाएपछि यिनीहरू भ्रष्टाचारमा लिप्त भए, कार्यकर्तालाई पाल्ने यिनीहरू भन्नुहोस्।
अब चाहिँ के तपाईँहरूले सर्वदलीय सरकार खोज्नु भएको?
सर्वदलीय सरकार पनि एउटा विकल्पको बाटो हो, बाटो होइन भन्दिनँ। हामीले दलहरूलाई बहिष्कार गरेको पनि होइन, हामीले चुनावलाई बहिष्कार पनि गरेको होइन। लोकतान्त्रिक देशमा चुनाव पनि चाहिन्छ। चुनाव बिना हाम्रो जेनजीको माग पुरा नहोला, तर फर्स्टमा हामी घाइतेले र शहीदले न्याय पाएको खोइ, र यो सिस्टमले न्याय दिँदैन। यो सिस्टमले न्याय नदिएपछि संविधान संशोधन कि त यो घातक संविधान, यो घातक सिस्टमलाई च्यातेर फालेर अर्को संविधान लेख्नुपर्छ, कि त यही संविधानलाई संशोधन गरेपछि मात्रै हाम्रो जेनजीले न्याय पाउँछ, जेनजीको आन्दोलनले सुशासन पाउँछ, भ्रष्टाचार लिपिन्छ। यो संविधान नालायक संविधान हो। 2072 को संविधान जनताको लागि होइन, नेताको लागि बनेको संविधान हो। हामी यहाँदेखि च्यालेन्ज दिन्छौँ। म आफै घाइते बादल राई।
सुमन बोहरा, आर्यन, समिता, हामी घाइतेहरू 10-12 जना लड्न फेरि गोली खान आएका छौँ। तर तिमीहरूले गोली हान्छौ भने हानोस्, तर यति कुरा हेक्का रहोस् सरकार, हामी मरेका छैनौँ। शहीदको सपनाको लागि बोल्नलाई हाम्रो अझै बोली छ, हामी अझै बोल्न तयार छौँ। हामी शहीदको सपना पुरै गर्छौँ।
यो सरकारले एउटा के क्लियर नेपाल जनताले बुझ्नुपर्छ कि जेनजीको माग तीनवटा थियो, राजनीतिक नियुक्ति बन्द होस्, संविधान संशोधन होस्।
नियत नभएका नेताहरू छन्, हाम्रो नीतिले उनीहरूलाई बाँध्नुपर्ने हो। त्यो नीति बाँध्ने तरिका भनेको संविधान संशोधन हो। संविधान संशोधन भएन भने देशले कुनै तरिकाको निकास पाउँदैन। त्यही खालको निर्वाचन फेरि गराएर हुनेवाला केही छैन।
जेनजीको रगतमाथि, तपाईँहरूको रगतमाथि यो सरकारको निर्माण भयो, तर त्यो सरकारले अहिले जेनजी भन्दा पनि अदृश्य शक्तिहरूबाट सञ्चालित भइरहेको जस्तो लाग्छ कि लाग्दैन?
जेनजीको सरकार उहाँहरू होइन। जेनजी त हेर्नु यी अब यस्तो अवस्था छ है। जेनजीको सरकार उहाँ होइन, उहाँहरू एउटा वैधानिकता थिएन, दोस्रो औचित्य भनेको निर्वाचन भन्नुभएको थियो, निर्वाचन गराउने सामर्थ्य पनि छैन, खुलेर आइसक्यो।
सरकार भइदिए भए हामी यसरी रोडमा आएर किन रुनु पर्थ्यो, यसरी किन गर्नु पर्थ्यो त ल भन्नु त।
यो सरकारले के गर्नुपर्ने थियो र के गर्न सकेन?
यो सरकारले केही पनि गर्न सकेन, नालायक सरकार हो यो, सिधा कुरा।
सरकारको कुनै पनि प्रतिनिधित्वसँग तपाईँहरूको कुराकानी भयो कि भएन? तपाईँको
भ्रष्टाचार कन्ट्रोलको कुरा हो। यी कुराहरू राजनीतिक निकास र संविधान संशोधन नभइकन हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन जेनजी मात्रको होइन, सारा नेपालीको हो, सारा नेपालीको हो। आज हामीले देशलाई बचाउन सकेनौँ, राजनीतिक निकास आज दिन सकेनौँ भने निर्वाचनपछि देश कतै जाला भनेर नसोचे हुन्छ। यत्रो ठुलो आन्दोलन भइसकेपछि यही खालको चुनाव फेरि गराउने, एउटा काले हटाएर 6 महिनापछि त्यही कालेलाई फिर्ता लिएर आउने।
सुशीला कार्कीलाई आजै राजीनामा दिएर मार्ग प्रशस्त गर्न आह्वान गर्दछु र सुशीला कार्कीहरूले जति दिनसम्म राजीनामा दिँदैनन् जेनजी विद्रोहले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने अवस्था बन्दैन। त्यतिन्जेलसम्म म समग्र देशवासीलाई सडक सङ्घर्षमा उभिन अपिल गर्न चाहन्छु। हामी थाक्ने छैनौँ, देश सङ्घर्षमा गयो, अब भोलिबाट सबै देशवासीलाई सडक सङ्घर्षमा उभिन आह्वान गर्छु।
हामीबाट चाहिँ भुल भयो।
ए, तपाईँहरूले सरकार बनाउनु भुल गर्नुभयो त्यसो
त्यो राम्रो राम्रो हल्का
अबको सर नेतृत्व चाहिँ कसले गर्नुपर्छ त? तपाईँहरूलाई को आउनुपर्छ जस्तो लाग्छ?
त्यो चाहिँ अब मेरो त्यो ठुलो सर हुनुहुन्छ, उहाँलाई सोध्नु चाहिँ निरज ढुङ्गाना उहाँलाई
हो,
राम्रो आउनु पर्यो जोसुकै आए
अनकरप्ट क्या सबैजनालाई, लाइक गभर्मेन्ट स्कुलहरू हेर्नुहोस् न, सबजना करप्टेड। गभर्मेन्ट स्कुल गयो भने सबजना त्यो टिचर
बाटोघाटो राम्रो छैन, त्यो पनि चेन्ज गर्नु पर्यो।
होइन नि, म त प्राइभेटै हो नि।
होइन, तपाईँ प्राइभेट पढेर पढ्ने भएर चाहिँ सरकारीलाई एक्जाम उयो लाउनु भएको हो?
त्यो होइन, त्यस्तो हामीले कहिले गर्दै गर्दै हेर्नु, मेरो साथीहरू पढाइ हुन्छ, सब थाहा हुन्छ क्या त्यो पनि।
दोष लाउनु भएको हो?
तर बालेन शाह आएदेखि राम्रो पनि गर्न चाहिँ गरेको छ, अब नराम्रो
सुशीला कार्कीले के चाहिँ गर्नु पर्यो तपाईँहरूको लागि?
त्यसले अब चाहिँ भने
फर्स्टमा त न्याय दिनु पर्यो, न्याय दिनु पर्यो,
त्यही हो।
यस।
मिराज ढुङ्गानाको फ्यान हो भन्ने हुनुहुन्छ होइन? खासमा तपाईँ मिराज ढुङ्गानाको चिन्ताले आउनुभएको कि देशको चिन्ताले आउनु?
देशको चिन्ताले नि, यहाँपट्टि आएर पो उहाँ हुनुहुन्छ भनेर थाहा पाएको कस्तो त्यो मलाई थाहा नि।
अघि भन्ने भने मिराज ढुङ्गानाको मात्रै चिन्ता लाग्छ, अरूको मलाई लाग्दैन, म बिग फ्यान हो भन्नुभएको थियो, त्यही भएर।
मैले भनेको त नि तपाईँले अर्कै सुन्नुभएको छ। मैले भनेको चाहिँ नि होइन, सरकार बदल्नु, उहाँले सोध्नुभयो सरकार बदलिन तपाईँ कसलाई चाहिँ न्यू नेतृत्व चाहिन्छ भन्नुभयो। मैले चाहिँ होइन के अरे उहाँलाई सोध्नु भनेको कि किन हामीको त अब अफकोर्स होइन,
तपाईँहरूको लिडर चाहिँ मिराजलाई मान्नुहुन्छ?
म चाहिँ त्यही मान्छु, अब अरूको चाहिँ I don't know है, सबैजनालाई मान्नु नै पर्ने, किन उहाँले मात्र आएर यस्तो गराउनु भयो, देशको लागि गराउनु भयो भनेपछि त
होइन। अहिले त रवि लामिछाने पनि बाहिर आइसकेको छ होइन, उहाँले पनि नेतृत्व लिनुपर्छ भनिराख्नु भएको छ फेरि।
उहाँ जेनजी हुँदै होइन नि।
होइन हो, जेन ल जेनजी को हो त? ल जेनजीको लिडर को?
मिराज ढुङ्गाना हो, हामी हो। त्यहाँ बुढापाकाले जेनजीको नेतृत्व गर्छ।
भनेपछि अब देश बदल्नको लागि, देशको लिडर उयो गर्नको लागि भाइहरू आइसकेको हो, अनि सकिन्छ त देशको नेतृत्व गर्न?
आइसकेको। सकिहाल्छ नि त्यहाँ।
विकास अनि निर्वाचन, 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 विकास अनि निर्वाचन। जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।